मृत्यु नजिक आउनुका सङ्केतहरू है। आफ्नो छाया पानी वा तेलमा नदेखिनु, पानी वा तेलमा देखिन छोड्नु, यसले पनि मृत्यु नजिक आउँदैछ भन्ने सङ्केत गराउँछ भने आफू जिउँदो हुँदाहुँदै पनि आफू चाहिँ पुर्खासँग भएको आभास हुने, मरिसकेका मान्छेहरूसँग भएको आभास हुने, उनले बोलाए जस्तो आभास हुने, उनी नजिक आए जस्तो आभास हुने, यो पनि मृत्युको सङ्केत हो। त्यसै गरेर शरीरबाट बेग्लै किसिमको एउटा गन्ध आउने, नराम्रो गन्ध आउने, यो पनि मृत्युको सङ्केत हो भने ऐनामा आफ्नो अनुहार नदेखिनु, आफ्नो अनुहार सट्टा कसै अरूको अनुहार देखिनु, अनुहार धमिलो धमिलो देखिनु, यो पनि मृत्युको सङ्केत हो भने चन्द्रमामा हेर्दाखेरि चन्द्रमा फाटे जस्तो देखिनु, यो पनि मृत्युको सङ्केत हो भने शरीर पहेँलो वा रातो हुँदै जानु, यो पनि मृत्युको सङ्केत हो। त्यसै गरेर सूर्य र चन्द्रमाको दिन र रातमा उज्यालो छुट्याउन नसक्नु, दिन र रात छुट्याउन नसक्नु, धमिलो धमिलो देखिनु, यो पनि मृत्युको सङ्केत हो भनेपछि नाक मुख र आवाज चाहिँ कठोर हुँदै जानु, नाक मुख र आवाज चाहिँ कठोर हुँदै जानु, यो पनि मृत्युको सङ्केत हो भनेपछि आँखाको रोशनी कम हुँदै जानु, धमिलो धमिलो देख्नु, यो पनि चाहिँ मृत्युको सङ्केत हो। मृत्यु आउनुभन्दा पहिले यस्ता सङ्केतहरू आउँछन्। यस्ता सङ्केतहरू आयो भने जान्नुपर्छ कि अब यस दुनियाँमा आफ्नो काम छैन, अब सबैसँग राम्रो स्वभावले बोल्ने हो, मित्रताको कायम गर्ने हो, कसैसँग पनि मिठो बोली बोल्ने हो, कसैसँग झैझगडा रिस राग गर्ने होइन, मिठो बोली बोलेर जीवन जिउनु छ। अब यो दुनियाँमा दिनहरू कम छन्, घटेर आइसके भनेर बुझ्नुपर्ने हुन्छ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनु होला भन्दै हजुर दिन शुभ रहोस्। ओम नमः शिवाय, ओम नमः शिवाय।